राष्ट्रिय महिला आयोगले महिला अधिकारका कुरा, महिला समानताका कुरा, विभेद विरुद्धका कुरा, छोरा र छोरी बराबर हुन् भन्ने कुरा, अवसरका कुरा, पहुँचका कुरा हामीले गर्ने गर्छौँ। र यही सन्दर्भमा राज्यले, हाम्रो देशले हस्ताक्षर गरेका चाहिँ अन्तर्राष्ट्रिय महासन्धिहरू, महिला उप हुने सबै प्रकारका भेदभाव विरुद्ध महासन्धि, बाल अधिकार महासन्धि, सीआरसी बाल अधिकार महासन्धि, यस्तै विभिन्न प्रकारका महासन्धिले उल्लेख गरेका महिलाका अधिकारका कुरा, बाल अधिकारका कुरा, बालिकाका अधिकारका कुरा, त्यस्तै बेजिङ प्लेटफर्म अफ एक्सन भनेर भनेको छ, त्यहाँ बालिकाका सवालहरूलाई विशेष ढङ्गले सम्बोधन गरिएको छ। ती अन्तर्राष्ट्रिय कानुन र व्यवस्थामा भएका कुरासँगै हाम्रो संविधानमा, हाम्रो ऐन कानुनमा भएका समानताका कुराहरू चाहिँ महिला, बालिका, किशोरी, महिला, ज्येष्ठ महिलाहरूका सन्दर्भमा कसरी उपयोग भइरहेको छ, त्यसको कार्यान्वयनको अवस्था के छ, सम्बन्धित कार्यान्वयन गराउने सरोकारवाला सेवा प्रदायक निकायलाई त्यसको जानकारी के छ, कार्यान्वयन कति प्रभावकारी छ र कति लैङ्गिक मैत्री वातावरण छ र त्यो प्रभावकारी छैन भने त्यसलाई प्रभावकारी बनाउन के गर्न सकिन्छ, हामीले तत्त निकायबाट के गर्न सुधार गर्न सकिन्छ र राज्यलाई हामीले के सुझाव दिनुपर्छ, सिफारिस गर्नुपर्छ, त्यो कार्य पनि राष्ट्रिय महिला आयोगको भूमिका हो। सोही क्रममा हामीले राष्ट्रिय महिला आयोगले त्यस सम्बन्धी सचेतना गर्ने, पैरवी गर्ने, खबरदारी गर्ने, सम्बन्धित निकायहरूलाई चाहिँ हामीले झकझक्याउने, त्यसको चाहिँ अध्ययन अनुगमन गर्ने, त्यसका प्रतिवेदनहरूलाई चाहिँ हामीले चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ पुनः सिफारिस गर्ने लगायतका भूमिकाहरू राष्ट्रिय महिला आयोगले निर्वाह गर्छ। उनीहरू नाबालिग हुन्छन्, नाबालिगको उजुरी अभिभावकले गरिदिनुपर्छ, त्यसकारण 18 वर्षभन्दा मुनिका उजुरी हुँदैनन्। अब 60 वर्षभन्दा माथिका उजुरी भने खास हुँदैनन्, किन भन्दा उहाँहरू ज्येष्ठ नागरिक भइसक्नु भएको हुन्छ, उहाँहरूले आफ्नो परिवारमा आश्रित हुने समय भइसकेको हुन्छ, शारीरिक रूपमा कमजोर, भावनात्मक रूपमा कमजोर, आफ्नो सामाजिक पहिचानको हिसाबले पनि अलिकति ओझेल परिसकेको र पाखा लागिसकेको अवस्थामा आफूमाथि भएका विभेद, हिंसा, दुर्व्यवहारका विरुद्ध उहाँहरूले पनि उजुरी गर्दाखेरि जाने अर्को ठाउँ विकल्प नहुने हुनाले उहाँहरू हिंसा सहेर पनि बस्न बाध्य हुनुहुन्छ, उहाँहरूका उजुरी आउँदैन। अब अघि नै मैले भने कि प्रहरीमा दर्ता हुने 70% उजुरी भनेका करिब 18 वर्ष माथि र 60 वर्ष मुनिका उमेरका उजुरीहरू हुन्। अर्को घरेलु हिंसा पछाडि आउने उजुरी भनेको यौनजन्य हिंसा र जबरजस्ती करणीका चाहिँ उजुरीहरू धेरै छन्। अब यी उजुरीहरूलाई हामीले केलाएर हेर्दा अब अघि मैले भनेको उमेरलाई विश्लेषण गर्दा करिब 14 वर्षभन्दा मुनिका, 12 वर्षभन्दा मुनिका त्यस्ता उजुरीहरू चाहिँ एकदमै धेरै प्रहरीमा दर्ता भएका छन्। हाम्रा समाजमा घटेका घटनाहरू, हाम्रा समाजमा भएका त्यस्ता हिंसाजन्य कुराहरू 80% भन्दा बढी त लुकाउने, छिपाउने र दबाउने नै गरिन्छ, तर पनि बाहिर निस्किसकेका कतिपय उजुरी त्यसरी प्रहरीका जाने गर्छन्। र यसरी हिंसा कहाँ कहाँ हुन्छन् त? बालिकाहरू, किशोरीहरू आज विद्यालयको कार्यक्रम हुनाले विशेष गरी हामी बालिका र किशोरीमा केन्द्रित छौँ। र बालिका र किशोरीहरू जब हामी प्रहरी कहाँ जान्छौँ, जब हामी प्रहरी कहाँ भएका तथ्याङ्कहरूलाई हामी केलाएर हेर्छौँ, त्यतिखेर यस्ता यौनजन्य हिंसाका घटनाहरू, जबरजस्ती करणीका घटनाहरू करिब 70% घटनाहरू आफ्ना अत्यन्त नजिकका परिवारजन, आफन्तजन, नाता सम्बन्ध, चिनजानका व्यक्तिहरू, विश्वास र भरोसा गरिएका व्यक्तिहरूबाट भएका घटनाहरू छन्। र विद्यालयका शिक्षक, आफ्ना मिल्ने साथी, दाजुका साथी, बाबाका साथी, काका मामाका साथी, भाइका साथी, त्यस्ताहरूबाट चिनेकै व्यक्तिहरूबाट भएका घटनाहरू 70% भन्दा बढी छन्।